सुरुदेखि नै चाहिँ अगाडि आउनु पर्थ्यो नि, देखिएन। खालि एकल यात्रा कसले गरे? दुर्गा प्रसाईले मात्र गरे। राजाको बारेमा एडभोकेसी गर्ने उहाँ बाहेक अरू मैले देखिनँ। राजालाई उहाँहरूले कसिलो गरेर चाहिँ नि कहाँ बोक्नु पर्यो उहाँ? एउटा दुर्गा मात्रै देखिए के, दुर्गा मात्रै देखिए। भनौँ राज संस्था नेपालमा अपरिहार्य छ भनेर चुनावको मुखमा त त्यो त मुख्य एजेन्डा हुनु पर्थ्यो होला नि त। मैले त सुनेन है, म पनि मतदाता हो। जनता एयरपोर्टदेखि यहाँ महाराजगञ्जसम्म बाटो जाम थियो।
निर्बल निवास।
त्यहाँ एयरपोर्टमा जम्मा भएकोले होइन, एयरपोर्टदेखि नै यहाँसम्मको भिडले महाराजगञ्जसम्मको त्यो मतदाता कहाँ गए खोइ? हेर्नुहोस्, काठमाडौँमै देखेको त हो नि त्यो। त्यो मतदाता हिजो चाहिँ नि झापाबाट चाहिँ नि एयरपोर्ट आउँदाखेरिको मतदाता, पोखराबाट एयरपोर्ट आउँदाखेरिको त्यो मतदाता कहाँ गए?
पोखराबाट एयरपोर्टको।
हेर्नुहोस् त, अपार समर्थन त देखिया छ नि त। एजेन्डालाई उहाँहरूले भजाउनै सक्नु भएन, खालि एकल एजेन्डा मात्र बोक्नुभयो। त्यो के भन्दाखेरि लहर राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, अहिले आफू आफू जोगिन पर्छ है भन्ने ध्याउन्नमा पो गएको हो कि जस्तो लाग्यो। चुनावी मञ्चमा पनि भाषण गर्दा तपाईँले सुन्नुभयो, मैले त अलिअलि सुने, झिनो आवाज मात्रै मेरो चाहिँ कानमा आयो, पातलो आवाज मात्रै। त्यो मास त तपाईँको ब्यालेट बक्समा रूपान्तरित भएर चाहिँ आउनुपर्ने थियो नि त, भएन। हेर्नुहोस् त, सम्पूर्ण घन्टीका पदाधिकारीहरूको प्रतिको आकर्षण म देख्दिनँ। फेरि मैले देख्छु को भन्दाखेरि केही पात्रहरू, बालेनजी, रविजी, होइन? हुन त रविजीमाथि त मुद्दा छ, भोलि के होला बाँकी छ हेर्न, होइन? यी दुईजना व्यक्तिमाथिको आकर्षण हो हेर्नुहोस्, र केही व्यक्ति अरू नयाँ जो चाहिँ नि सम्भावना बोकेका छन् है भनेर आजको युवाले बुझेका ती पात्रहरूप्रतिको आकर्षण हो। र ठुलो विकर्षण चाहिँ नि हिजोका राजनीति सञ्चालकहरूप्रतिको हो। हेर्नु एकदम त्यो तपाईँको, म त के भन्छु यसलाई भन्दाखेरि कचल्टिएर बसेका समस्याको पोको ब्यालेट बक्समा विस्फोट भएको।
धैर्यताको बाँधै फुट्यो त्यसो भए जनता।
अहिले तपाईँ एयरपोर्ट जानुहोस् त, हेर्नुहोस् दौडा दौड छ, त्यो कुन ठोकिन्छ विदेशीको लागि त्यहाँ एयरपोर्टमा। हेर्नुहोस् त, रोजगार छैन, केही छैन। रोजगार त राम्रो रोजगारी त उहाँहरूले दिनुभएको छ, आफन्तहरूलाई दिनुभएको छ, लाभै लाभ छ, लाभै लाभ छ, चौतर्फी लाभ छ। तपाईँ हामीले लाभांश पनि पाएका छैनौँ। हेर्नुहोस्, आजको युवाहरू अब विदेश चाहिँ हेर्छन्, अहिले त विदेशै हत्केलामा छ नि। वैश्विक गतिविधि, विकास, समृद्धि, सुशासन त उनीहरूले दैनिक बिहान उठेदेखि राति सुत्दासम्म चाहिँ हेर्छन् आफ्नै हत्केलामा, होइन? भनेपछि त्यहाँ त्यस्तो छ भने यहाँ किन नहुने? 30 वर्षको 35 वर्षको दौरानमा सिङ्गापुर र चाहिँ साउथ कोरिया कहाँ पुगिसक्यो? 30-35 वर्ष अगाडिको नेपालसँग ती देशहरू दान्नुहोस् त, अहिले कहाँ पुगिसक्यो? विश्व अर्थतन्त्रलाई चाहिँ नि के अरे लिड गर्ने अवस्थामा चाहिँ नि पुगिसक्यो। त तपाईँ टाढा हामी किन जाने? जापान जस्तो देश तपाईँ हामीले हिजोका दिनमा सोच्दाखेरि के सोच्छौँ? विकास समृद्धिको चाहिँ नि चुलीमा पुगेको देश। हेर्नुहोस् त भारत, हिजो हामीले चाहिँ हेप्थ्यौँ नि भारतलाई, हेर्नुहोस् आज कहाँ पुग्यो। जापानलाई जितेर अब चाहिँ तेस्रो अर्थतन्त्रको दौडमा छ। हेर्नुहोस्, अभिभावकहरूले 36 वर्ष अगाडिदेखि एउटै नेतृत्वलाई छाने, एउटै भन्नाले केही दलका नेतृत्वलाई छाने। हेर्नुहोस्, 36 वर्ष भयो उहाँहरूको। अहिलेको डिजिटल युवाहरूको अभिभावकहरूले हिजोका पुराना नेतृत्वलाई 36 वर्षदेखि छानिरहँदा अहिले घन्टीमा चाहिने आकर्षण देखाएका युवाहरू वयस्क भइसके, होइन? यो उमेरमा आउँदासम्म पनि, होइन, वयस्क चाहिँ नि हुँदासम्म पनि, युवा भन्नुहोस् न, युवाको चाहिँ नि एजमा चाहिँ नि आउँदासम्म पनि उनीहरूले अभिभावकले चाहिँ नि मत दिएको चाहिँ नि नेताजीहरूले जसरी डेलिभरी गर्न पर्थ्यो नि नागरिकलाई, त्यो चाहिँ नि गरेको युवाले प्रत्यक्ष रूपले अनुभूत चाहिँ नि गरेनन्। सधैँ सधैँ चाहिँ नि के अरे दलीय राजनीति जनताको लागि भएन, आफ्नो लागि, आफ्नो ब्लड नाताको लागि, आफ्नो नेरफेरका नातेदारको लागि र पार्टीका चाहिँ नि नजिकका पदाधिकारी कार्यकर्ताको लागि, यतिको लागि मात्रै भए। उहाँहरूको जेनजी युवाहरूको अभिभावकले भोट दिएको यो अवस्था देख्नको लागि होइन। त्यसले गर्दा अब भएन, 36-37 वर्षदेखि हाम्रो अभिभावकले अन्याय सहेर बस्नु पर्यो। हाम्रा अभिभावकहरूले जे पाउनु पर्थ्यो मत त दिनुभयो, तर त्यो मतको किमत आजको मितिसम्म पनि चाहिँ नि पाउनु भएन। अब हामीहरू परिवर्तनको संवाहक हुनुपर्छ भनेर जनता चाहिँ नि मेन्टली चाहिँ नि के भयो भने तपाईँको अप्रत्याशित विकर्षण तर्फ गए। हेर्नुहोस्, मैले सरी यो तपाईँले अघि सुरुमा सोध्नुभयो नि, यो आकर्षण के हो भनेर सोध्नुभयो नि, सम्पूर्ण घन्टीका पदाधिकारीहरूको प्रतिको आकर्षण म देख्दिनँ।
जस्तो
फेरि मैले देख्छु को भन्दाखेरि केही पात्रहरू, बालेनजी, रविजी, होइन? हुन त रविजीमाथि त मुद्दा छ, भोलि के होला बाँकी छ हेर्न, होइन? यी दुईजना व्यक्तिमाथिको आकर्षण हो हेर्नुहोस्, र केही व्यक्ति अरू नयाँ जो चाहिँ नि सम्भावना बोकेका छन् है भनेर आजको युवाले बुझेका ती पात्रहरूप्रतिको आकर्षण हो। र ठुलो विकर्षण चाहिँ नि हिजोका राजनीति सञ्चालकहरूप्रतिको हो। हेर्नु एकदम त्यो तपाईँको म त के भन्छु यसलाई भन्दाखेरि कचल्टिएर बसेका समस्याको पोको ब्यालेट बक्समा विस्फोट भएको हेर्नुहोस्।
धैर्यताको बाँधै फुट्यो त्यसो भए जनता।
मैले त्यो अर्थमा चाहिँ नि बुझ्छु कि जहिले पनि हेर्नुहोस् न, तपाईँ नै हेर्नुहोस्, अहिले तपाईँ एयरपोर्ट जानुहोस् त, हेर्नुहोस् दौडा दौड छ, त्यो कुन ठोकिन्छ विदेशीको लागि त्यहाँ एयरपोर्टमा। हेर्नुहोस् त, रोजगार छैन, केही छैन। रोजगार त राम्रो रोजगारी त उहाँहरूले दिनुभएको छ, आफन्तहरूलाई दिनुभएको छ, लाभै लाभ छ, लाभै लाभ छ, चौतर्फी लाभ छ, तपाईँ हामीले लाभांश पनि पाएका छैनौँ। हेर्नुहोस्, अनि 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 आजको युवाहरू अब विदेश चाहिँ हेर्छन्, अहिले त विदेशै हत्केलामा छ नि, वैश्विक गतिविधि, विकास, समृद्धि, सुशासन त उनीहरूले दैनिक बिहान उठेदेखि राति सुत्दासम्म चाहिँ हेर्छन् आफ्नै हत्केलामा, होइन? भनेपछि त्यहाँ त्यस्तो छ भने यहाँ किन नहुने? 30 वर्षको 35 वर्षको दौरानमा सिङ्गापुर र चाहिँ साउथ कोरिया कहाँ पुगिसक्यो? 30-35 वर्ष अगाडिको नेपालसँग ती देशहरू दान्नुहोस् त, अहिले कहाँ पुगिसक्यो? विश्व अर्थतन्त्रलाई चाहिँ नि के अरे लिड गर्ने अवस्थामा चाहिँ नि पुगिसक्यो। त तपाईँ टाढा हामी किन जाने? जापान जस्तो देश तपाईँ हामीले हिजोका दिनमा सोच्दाखेरि के सोच्छौँ? विकास समृद्धिको चाहिँ नि चुलीमा पुगेको देश। हेर्नुहोस् त भारत, हिजो हामीले चाहिँ हेप्थ्यौँ नि भारतलाई, हेर्नुहोस् आज कहाँ पुग्यो। जापानलाई जितेर अब चाहिँ तेस्रो अर्थतन्त्रको दौडमा छ हेर्नुहोस्, जर्मनीलाई पछार्न चाहिँ नि लागिरहेछ हेर्नुहोस् त। अनि युवाहरूले त्यही भएर चाहिँ नि परिवर्तन खोजे कि हेर्नुहोस्।
होइन, जस्तो अब गणेशमान सिंहको एउटा भाष्य, नेपाली जनताहरू भेडा हुन् भन्ने, यो भाष्यलाई नै खारेज गरिदिए नेपाली जनताहरूले। पहिला पहिला काङ्ग्रेस एमाले होइन, काङ्ग्रेस माओवादी, एमाले माओवादी, एमाहरू गठबन्धन गर्थे। यसपालि जनताहरूले गठबन्धन गरेर घन्टीमा भोट हालिदिए, यसरी भन्न मिल्यो?
हो, हिजो दलहरूको गठबन्धन थियो, अहिले चाहिँ नि नागरिक मतदाताले गठबन्धन गरे मजबुत।
झुक्काइदिए पुरै।
फेरि हेर्नुहोस् त कस्तो अवस्था भनेको हाम्रो युवाहरूमा, मतदाताहरूमा, हाम्रो सिनियर सिटिजनमा कसरी त्यो पीडा चाहिँ नि गढेर बसेको रहेछ कि उम्मेदवारलाई चाहिँ नि तपाईँको निर्वाचन आयोगले त्यो बेला होइन उहाँको केही कारणले गर्दा, कालो सूचीमा परेको कारणले गर्दा उम्मेदवारी खारेज गरिदियो। उम्मेदवारी खारेज हुँदा हुँदै पनि त्यही व्यक्तिको हकमा सबैभन्दा मत पर्यो हो।
धनुषा किशोरी शाहलाई
भनेपछि जनताहरूमा घन्टी भएपछि अरू केही पनि देखेनन् कि कसको उम्मेदवारी चाहिँ नि के अरे खारेज भएको छ, कसले गाई खानुपर्छ भन्या छ, कसले चाहिँ नि मेरो यो भालेमा भोट हाल्नु भन्या छ, त्यतातिर ध्यानै दिएनन्।
एउटा बर्दियातिरको एउटा भिडियो भाइरल भइरहेको थियो, हामीले त बालेन शाहलाई भोट हालेको, यहाँ अर्कै उम्मेदवार जितेर जुलुस बनाउन आउनुभयो भनेर होइन।
मलाई कैलालीको एकजना साथीले फोन गर्नुभयो, म त कैलालीमा बसेको थिएँ कि एसपी भएर, अनि त्यो बेलाको सम्बन्धले दाइ यो के भयो, यो त अभूतपूर्व भयो, के भयो भनेको त यहाँ जनताले चाहिँ नि के अरे बालेनलाई भोट हाले, जसलाई भोट हालेको नि त्यो पात्र चाहिँ नि अगाडि आएपछि अरे हामीले त तपाईँलाई होइन बालेनलाई भोट हालेको, ल हेर्नुहोस् यो स्तरको होइन तपाईँको जनताले चाहिँ नि परिवर्तन चाहिँ नि खोजे के। अब बालेनजीमा पनि पक्कै पनि उहाँको चाहिँ नि आर्थिक त्यो पारदर्शिता स्ट्रेन्थको रूपमा देखिन्छ कि आजको डेटमा पनि। हामी तपाईँको हाम्रो समस्या सम्बोधन किन भएन त? एउटै चुरो कुरो के हो भन्दाखेरि भ्रष्टाचारको दलदलमा फस्यो देश होइन। भनेपछि बालेनजीमा त्यही चिजको चाहिँ नि के अरे अभाव छ, कमी छ भन्छु म त, छैन नि उहाँमा चाहिँ भ्रष्ट आचरण त देखिया छैन आजको डेटसम्म पनि होइन। अब भोलि त के हुन्छ, उहाँले मात्रै शासन पार्टीको आदेशमा हिँड्नुपर्छ, शासन सत्ता चलाउने भन्ने कुरा त होइन एकल सनकको भरमा त हुँदैन। पार्टी छ, पार्टीका पदाधिकारी छन्, अध्यक्ष हुनुहुन्छ, पार्टीको चाहिँ नि निर्देशनमा हिँड्नुपर्छ। अब भोलिको दिन हेर्न बाँकी छ, तर आजको दिनमा उहाँको स्ट्रेन्थ भनेकै आर्थिक पारदर्शिता होइन भएकै कारणले गर्दा जनता पनि लौ न एकपटक हेरौँ न, 36 वर्षदेखि त हाम्रा अभिभावकहरू पीडामा बसे
अनि बोल्ने भन्दा काम गर्ने एक्सन ओरिएन्टेड खोजे जनताले।
हो। अब मैले पनि बेला बेलामा त उहाँको बारेमा किन बोल्नुहुन्न, उहाँ जनतालाई किन फेस गर्नुहुन्न भन्थेँ कि मैले पनि। ठिकै छ, मान्छेको स्वभाव हो, मैले पनि भन्थेँ कि यो त ठिक भएन, जनता तपाईँ पोलिटिक्स गर्न आउनु भएको छ भने तपाईँको जनताको अगाडि त खुल्नुपर्छ भन्थेँ। अब उहाँको त आजको मितिसम्म पनि हेर्दा स्वभावै रहेछ, ठिकै छ, स्वभाव नबोलेर पनि काम गर्दै त भयो त।
अब जस्तो नि अब यहाँ सर, अब बालेन शाह पूर्वको मुकुलुङदेखि खुवालुङ पुग्दै गर्दा यता दोलाखाको गौरीशङ्कर पुग्नुभयो होइन, रवि र बालेन त विशेष अब जनक जानकी माताको उसमा गएर त्यहीँबाट चुनावी अभियान थाल्नुभएको।
हजुर हो,
पश्चिममा बडी मालिकादेखि डडेलधुरा कञ्चनपुर पुगेर सुदूर दूर नै झिक्कै झिक्कै माया जुन यो देशव्यापी अभियानमा घुम्नुभयो होइन, जम्मा 27 मिनट बोल्नु भएछ क्या टोटल।
हजुर, ए टोटल
त्यति बोल्दा कतिपय कुराहरू त नबोल्दैमा पो जित हुँदो रहेछ त, छिर्के लगाइहाल्ने अर्कोलाई गाली गरेरै चुनाव जितिन्छ भन्ने भाष्य त पुरै समाप्त भयो नि होइन।
हो, होइन, एकदम एकदम एउटा के मैले पनि तपाईँकै कुरामा मेरो एकदमै समर्थन छ। यो के छ भने जनताहरूले धेरै भाषण चाहिँ नि सुने के, त्यो भाषण मार्फत आश्वासनको पोको होलसेलमा बाँडिदिए के, होलसेलमा। तपाईँ होलसेलमा बाँड्नुभयो र तपाईँको पुरा भएन भने असन्तुष्टि पनि होलसेलमै हुन्छ के। तपाईँ फुटकरमा बाँड्नुहोस् न आश्वासन, फुटकरमा बाँड्नुभयो भने तपाईँको असन्तुष्टि पनि फुटकरमा हुन्छ कि कम हुन्छ। अब उहाँहरूले त एउटा मञ्च पाउनुहुन्न 2 घन्टासम्म अविरल पुरा त्यो उहाँहरूको भाषणमा फेरि कुनै वजनै छैन,
विकासका कुरा, समृद्धिका कुरा, अर्थतन्त्र, टेक्नोलोजी केही छैन।
त्यो कुनै अर्थै राख्दैन। त्यो उहाँको विकास खालि कसरी सत्तामा जाने। हेर्नुहोस् त, हिजोका राजनीति गर्ने महानुभावहरू, नेताज्यूहरू, हुन त उहाँहरूलाई चाहिँ नि हामीलाई गणतन्त्रको यो दिन देखाउनमा त उहाँहरूको पनि ठुलो then छ नि त, तर चुक्नुभयो नि त। पछिल्लो चाहिँ नि कालखण्डमा आएर उहाँहरू चुक्नुभयो, हदैसम्म चुक्नुभयो होइन। जनताले अब त चाहिँ नि परिवर्तन त धेरै पहिला चाहिँ नि खोजिरहेका थिए होइन, त्यो माध्यम चाहिँ नि भेटेका थिएनन्। माध्यम चाहिँ नि अहिले बालेनजी र उहाँ चाहिँ नि भएर आउनुभयो। हुन त 3 वर्ष अगाडिदेखि नै 3.5 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त मन पराउने क्रम त सुरु भएको थियो होइन। त्यसमा बालेन जोडिनु भयो। बालेनजी जोडिने बित्तिकै तपाईँको तराईमा एक छत्र राज्य गरेका के अरे सत्ताको महल गर्ल्याम गुर्लुममै ढल्यो, पत्ता साफै भयो।
पत्ता साफै भयो नि, तराईवादी क्षेत्रीय पार्टीहरू त नाम निशानै मेटियो नि।
हो, हैकम थियो नि, हिजो हैकम थियो नि उहाँहरूको त एक छत्र कमान्ड थियो। कसैले चाहिँ नि अहिले त त्यो रुख के अरे अहिले त चाहिँ नि तपाईँको उहाँहरू ढल्नु भएको होइन कि जरै गयो कि अहिले त होइन। अब मधेसीहरूले खास गरेर के मैले यो कुरा चाहिँ नि फोकस कहाँ गर्छु भने मधेसका नेताहरूलाई मधेसको समस्या चाहिँ नि यति भजाए यति भजाए है, ठ्याक्क सत्तामा आउने बित्तिकै त्यो चाहिँ नि आँखै चाहिँ नि चिम्लेर चाहिँ भुले के जहिले पनि। हेर्नुहोस्, त्यसको नतिजा हो यो। हेर्नुहोस्, त्यसले गर्दा तपाईँले अघि भन्नुभयो नि टोटल उहाँले क्याम्पेनिङ गर्नुभएकोमा पूर्व मेचीदेखि महाकाली 27 मिनट मात्रै बोल्नुभयो भन्नुभयो नि। मलाई लाग्छ इन्डियामा चाहिँ नि मनमोहन सिंहले औपचारिक रूपले भाषण गर्नु बाहेक त्यति पनि बोल्नु भएन होला। तर अहिले पनि भाजपाको नेताहरूले के भन्छन्, मनमोहन सिंहले 2 कार्यकाल खानुभयो, त्यहाँ पनि अब तपाईँको सोनिया गान्धी चाहिँ प्राइम मिनिस्टर हुन नसक्ने प्राविधिक समस्या आएको भएर मनमोहन सिंहलाई अगाडि सारियो। बालेनजी जति पनि बोल्नु भएन होला, तर अहिले पनि भाजपाका नेताहरूले चाहिँ नि भन्छन्, हेर्नुहोस् के अरे अहिलेको भारतको अर्थतन्त्रको जग हालेको मनमोहन सिंहले हो बोल्छन्।
अनि जस्तो अब रासोपा चुनावी मैदानमा उत्रिँदै गर्दा बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा होइन क्यान्डिडेट खडा गरेर गएको स्वाभाविकै हो। आपकी बार बालेन सरकार भन्ने नारा जनताहरूले बुझे, चुपचाप घन्टी छाप भन्ने नारा पनि थियो, हालिदिए पनि।
हजुर,
जस्तो अब रासोपाको विधानभित्र अब पार्टीको सभापति संसदीय दलको नेता हुने एउटा व्यवस्था हुँदाहुँदै रवि लामिछानेले त बोलिसक्नु भएको छ, यो विधानलाई हामी परिमार्जित गर्दैछौँ भन्दै गर्दा त्यो कुर्सीको चाहिँ लोभ मोह हुँदो रहेछ क्या, बाहिरी चाहिँ निस्वार्थी भावना छु, निस्वार्थ छु, त्यो कुर्सी प्यारो छैन भन्दै गर्दा त्यो मौका पाए गइहालौँ भन्दै गर्दा हुँदो रहेछ नेताहरूमा यो गुण देखिएको छ पहिलादेखि अहिलेसम्म आउँदै गर्दा। कतै र बालेनलाई रोक्ने चलखेल भयो भने चाहिँ के होला भन्ने एउटा मास पनि खडा भइरहेछ क्या।
हिजोका दिनमा बाचा गरेर अलायन्स गर्दा हाम्रो पार्टीले अगाडि सारेको पात्र अनुहार यो है बालेन शाह हो भनेर जसरी कमिटमेन्ट गर्यो नि पार्टीले, होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण त्यो कमिटी लगायत पदाधिकारीहरूले जसरी उहाँको के अरे रवि लामिछानेजीको के अरे रवि के अरे उसलाई बालेनलाई अगाडि सार्दाखेरि जसरी सिङ्गो पार्टी पङ्क्तिले नै इन्डोर्स गर्यो नि समर्थन, त्यो अवस्था माथि टेकेर त अब बालेनजी बाहेक त कोही हुने सम्भावनै म देख्दिनँ। यदि भइहाल्यो भने त दुर्भाग्य होला हेर्नुहोस्, किनभने जनतासँग मत मागेकै राष्ट्रिय स्वतन्त्र पार्टीले म पार्टी सभापति उहाँ चाहिँ नि पिएम हुन्छ है भनेर मागे होइन त। भनेपछि त्यो इमानबाट उहाँहरू यो पटक है, यो पहिलो पटक बालेनजीलाई प्राइम मिनिस्टर बन्दाखेरि त्यो इमानबाट उहाँहरू डगमगाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नुहोस्। त्यो प्रतिबद्धताबाट, त्यो कमिटमेन्टबाट मलाई लाग्दैन। हो, अब कसैलाई अब बालेनजीको नजिककाहरूले मलाई लाग्छ रविजी अथवा अन्य पदाधिकारीलाई मन पराउन्न होला, रविजीको चाहिँ नि नजिकका चाहिँ नि साथीभाइ अथवा पदाधिकारीहरूले बालेनजीलाई मन पराउन्न होला। सबैलाई सबैले मन पराउनु पर्छ भन्ने त चाहिँ नि कहाँ छ र? एउटा विशेष परिस्थिति आयो, त्यो विशेष परिस्थितिले दुईटा पात्रलाई मिलाइदिने चाहिँ नि अवस्था आयो हेर्नुहोस्। त्यसले गर्दा अब सबैले हिजोका भएन है, हिजोका भएन भनेर त नयाँ ल्याएको हो त होइन। अब नयाँ ले चाहिँ नि तपाईँको एक कार्यकाल हेरौँ भन्ने सबैको चाहिँ नि सोच छ हेर्नुहोस् त्यो। त्यही भएर त तपाईँको खनिएको नि नेपालको राजनीतिक इतिहासमा यो तहको तपाईँको चाहिँ नि मत को चाहिँ नि होइन ओहिरो देख्नु भएको थियो र मैले त देखाएको थिएन हेर्नुहोस्।
होइन, जस्तो अब विभिन्न वादहरू बोकेर हिँड्नेहरू एक किसिमले मट्टीमै मिले, माओवाद, मार्क्सवाद, लेनिनवाद बोक्नेहरू एमाले, अब प्रचण्डको नेकपाहरू एक किसिमले लगभग लगभग वास आउटकै बाटोमा पुगे।
हो
यता बिपीको बादमा कुद्ने काङ्ग्रेस पनि, जुन सुध्रिएको काङ्ग्रेस 2.0 भन्ने गगन थापा नेतृत्वको काङ्ग्रेस पनि लगभग लगभग पत्ता सापकै बाटोमा जाँदै गर्दा, जस्तै यहाँ राजाको वाद बोकेर हिँड्ने राजावादीहरू होइन, धर्म बोकेर हिँड्ने राप्रपा पनि माटोमा मिल्यो।
हजुर,
धन्न ज्ञानेन्द्र शाहीले एउटा इज्जत जोगाइदिए भनेपछि धर्म र राजा पनि मन पराउन छोडेका हुन् अब नेपाली जनताहरू।
इज्जत जोगाइदिनु भयो। होइन, राजालाई उहाँहरूले कसिलो गरेर चाहिँ नि कहाँ बोक्नु पऱ्यो उहाँ? एउटा दुर्गा मात्रै देखिए के, दुर्गा मात्रै देखिए। खोइ तपाईँले नै मलाई भनिदिनुहोस् न, राजाको त्यो जुन राजतन्त्रको थियो नि राज संस्था, अझ भनौँ राज संस्था नेपालमा अपरिहार्य छ भनेर चुनावको मुखमा त त्यो त मुख्य एजेन्डा हुनु पर्थ्यो होला नि त। मैले त सुनेन है, म पनि मतदाता हो, मैले त सुनेन हेर्नुहोस्। उनीहरूले सर्लक्क उहाँलाई बोकेर बरु बरु अन्तिम दिनसम्म पनि दुर्गा प्रसाईजी चाहिँ नि लडिराख्नु भएको थियो। हेर्नुहोस् त कहाँ गयो त त्यो जनतालाई? जनता एयरपोर्टदेखि यहाँ महाराजगञ्जसम्म बाटो जाम थियो।
निर्बल निवास
त्यहाँ एयरपोर्टमा जम्मा भएकोले होइन, एयरपोर्टदेखि नै यहाँसम्मको भिडले महाराजगञ्जसम्मको त्यो मतदाता कहाँ गए खोइ? हेर्नुहोस्, काठमाडौँमै देखेको त हो नि त्यो। त्यो मतदाता हिजो चाहिँ नि झापाबाट चाहिँ नि एयरपोर्ट आउँदाखेरिको मतदाता, पोखराबाट एयरपोर्ट आउँदाखेरिको त्यो मतदाता कहाँ गए?
पोखराबाट एयरपोर्टको
हेर्नुहोस् त, अपार समर्थन त देखिया छ नि त, तर त्यसलाई तपाईँले पुँजीकृत गर्न सक्नु भएन, ओन गर्न सक्नु भएन। हाम्रो पक्षमा छन् है, लहर छन्, हाम्रो भन्नाले राज संस्थाको पक्षमा लहर छ। हिन्दू राष्ट्र अब 81% छौँ क्यारे होइन हामीहरू हिन्दूहरू होइन,
सनातनी हिन्दूहरू, ओमकार परिवारहरू।
ओमकार त्यो परिवारहरू। अब हेर्नुहोस् त, खोइ त त्यो एजेन्डालाई उहाँहरूले भजाउनै सक्नु भएन, खालि एकल एजेन्डा मात्र बोक्नुभयो। त्यो के भन्दाखेरि लहर राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, अहिले आफू आफू जोगिन पर्छ है भन्ने ध्याउन्नमा पो गएको हो कि जस्तो लाग्यो।
होइन, राजाले त स्पष्ट भन्नुभएको थियो नि यो प्रजातन्त्रको दिवसको दिन होइन, राष्ट्रिय समस्या समाधान नगरी चुनावमा जानु राम्रो होइन, यो विकल्प होइन भन्दै गर्दा बरु दुर्गा प्रसाई बहिष्कार गरेर बस्नुभयो, उहाँ हिरो हुनुभयो।
हो
यता राप्रपाले चाहिँ राजाको चाहना अनुसार पनि काम गरेन, फेरि राजा बोकेर होइन मट्टीमै मिल्यो, यसरी भन्न मिल्यो त्यसो भए।
हो, एकदम हो त। तपाईँले भने ठिक हो। उहाँहरूले जसरी चाहिँ नि राज संस्था हुनुपर्छ, हिन्दू राज्य चाहिँ नि हाम्रो चाहिँ नि माग हो भनेर जसरी सुरुदेखि नै चाहिँ अगाडि आउनु पर्थ्यो नि, देखिएन। खालि एकल यात्रा कसले गरे? दुर्गा प्रसाईले मात्र गरे। राजाको बारेमा एडभोकेसी गर्ने उहाँ बाहेक अरू मैले देखिनँ। चुनावी मञ्चमा पनि भाषण गर्दा तपाईँले सुन्नुभयो, मैले त अलिअलि सुने, झिनो आवाज मात्रै मेरो चाहिँ कानमा आयो, पातलो आवाज मात्रै होइन। एक ढिक्का हुनु पर्थ्यो नि त त्यो, होइन? छ त जनताको समर्थन। हिजो देखिने चाहिँ ठुला चाहिँ नि भन्नुहोस् न, एक किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि नेताहरू जहाँ जाँदा देखिन ठुलो समूह, त्यस्तै समूह मैले पनि देखाएको थिएँ। हेर्नुहोस्, त्यो एयरपोर्टबाट आउँदाखेरि खोइ कहाँ गए तिनीहरू? मतमा त त्यो मास त तपाईँको ब्यालेट बक्समा रूपान्तरित भएर चाहिँ नि आउनुपर्ने थियो नि त, भएन। हेर्नुहोस् त, उम्मेदवार हेभी वेट नै म भन्छु, हिजोका दिनमा त उहाँहरू नभइकन हुन्थेन नेपालको राजनीतिमा। उहाँहरूको चाहिँ नि मत हेर्नुहोस् त, 1000, 2000, 3000मा सीमित छ। हेर्नुहोस् त, 4000मा। बरु हर्क साम्पाङ हेर्नुहोस्, हर्क साम्पाङको त कति आयो प्रत्यक्षमा 3, उता 5 होइन 8 7, बरु 4 महिनामा पार्टी खोलेको चाहिँ नि हर्क साम्पाङजी बरु अगाडि आउनुभयो।
हो, 7 7 उता समानुपातिकमा 4। हर्क साम्पाङले।
हेर्नुहोस् त, अब त प्रतिपक्षै छैन। प्रजातन्त्रको सुन्दर पक्ष भनेको बलियो प्रतिपक्ष हो कि, ताकि सरकारमा बसेकाहरूलाई तपाईँको अङ्कुश लाउन सकियोस्, स्वेच्छाचारी चाहिँ नि नहोस्, होइन, जनताको माग चाहिँ नि सम्बोधन गर्न संवेदनशील होस् भनेर प्रतिपक्षले हो कि घचघचाउने। अहिले त प्रतिपक्षहरूले पनि गठबन्धन गर्नुपर्ने अवस्था आयो।
होइन, अलि जनताहरू पनि लोभी भइदिएछन्। यसो काङ्ग्रेस, एमाले, माओवादीहरूलाई पनि अलिअलि भोट दिनुपर्ने, प्रतिपक्ष राखिदिनु पर्ने, खालि घन्टी बजाएका छन्।
जस्तो यस्तो भयो तपाईँको अरू अब गगनजी आउनुभयो होइन, गगनजीले त विद्रोही गरेर आउनुभयो। अन्य पार्टीका युवा नेताहरूले त शीर्षहरूको विपक्षमा त बोल्नै सकेनन्। गगनजीले त चुनावकै पूर्व सन्ध्यामा, हेर्नुहोस् है, चुनावभन्दा पनि मतदानको पूर्व सन्ध्यामा विद्रोह नै गरेर आउनुभयो हो। मलाई लाग्छ संस्थापन त्यो बेलामा अगाडि सर्नुभएको भए यति पनि आउँथेन होला सायद। हेर्नुहोस्,
देउबाकै गगनको नेतृत्वमा चुनावी प्रतिस्पर्धामा जाँदै गर्दा विशेष महाधिवेशन गराएर जुन नेतृत्व विस्थापन गर्नुभयो, आफू सभापति हुनुभयो, यसले गर्दा घन्टी मुनि भयो, देउबाकै नेतृत्वमा थियो भने माटो मुनि नै पुग्थ्यो भन्ने भाष्य छ अहिले।
हो पुग्थ्यो हो, तर उहाँहरूकै नजिककाहरूले के भन्छन् भने विद्रोह गरेको कारणले गर्दा हाम्रो काङ्ग्रेसको चाहिँ नि यो हालत भयो। त्यो गलत कुरा हो। हामी त मतदाता हो कि, हामी बाहिर छौँ, हामी बुझ्छौँ। हेर्नुहोस् होइन, अब गगनजीले चाहिँ नि समय पाउनु भएन। हेर्नुहोस्, लगत्तै अब आयोगले उहाँहरूको उसमा चाहिँ नि के अरे ग्रिन सिग्नल दिने बित्तिकै दिएकै तेस्रो दिन त तपाईँको के अरे ऊ थियो, मनोनयन थियो। हेर्नुहोस्, भनेपछि काङ्ग्रेस नयाँ काङ्ग्रेस हो है, हाम्रो एजेन्डा यो हो भनेर उहाँहरूले बुझाउन पनि सक्नु भएन र ठाउँ ठाउँमा जान पनि सक्नु भएन। हेर्नुहोस्, नभए त गगनजीहरूले पनि उठाएको एजेन्डा त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही उठाएको छ होइन। प्रायोरिटी चाहिँ नि गगनजीले जेनजीको मागलाई पनि दिनुभएको छ। संस्थापन नमानेको भएर यही कारणले पनि विद्रोहको एउटा कारण त जेनजीको माग पनि त हो नि। भनेपछि जेनजीकै समर्थनमा गगनजीको टिम चाहिँ नि जाँदा पनि समय अभाव चाहिँ नि भयो होला के हो है। अब त्यो पार्टीले पनि राम्रै हैसियत चाहिँ नि ल्याउनु पर्थ्यो, त्यहाँ पनि युवाहरू राम्रा छन्, सम्भावना बोकेका छन् होइन। अब यो हेर्नुहोस्, अब यो प्राविधिक समस्या उहाँहरूलाई पर्यो होला, तर पनि ठिक छ, एकपटकको लागि अहिले उहाँहरूलाई चाहिँ नि जनादेश चाहिँ नि प्राप्त भएको छ होइन। अब हेर्दै जाउँ उहाँहरूको चाहिँ नि बाचा पत्रले समेटेका तपाईँको विभिन्न के अरे जनतासँग सम्बन्धित मागहरू छन्, त्यो कसरी सम्बोधन गर्नुहुन्छ त्यो हेर्दै जाउँ, त्यो समय अब आउँदैछ।
होइन, मुख्य एजेन्डा भनेको त अब बालेन शाहले प्रधानमन्त्री सम्हालेपछि भ्रष्टाचार विरुद्धको आन्दोलनबाट त जनताहरू जागेका हुन्।
हो, एकदम
जेनजी आन्दोलनको सुरुवात पनि त्यही भएको थियो।
त्यही हो।
अब भ्रष्टाचारीहरूलाई चाहिँ कर्याप झ्याप पार्छन् कि पार्दैन, त्यो जनताले चासो लिइरहेछन् कि पछिल्लो समय।
यस्तो छ हेर्नुहोस्, अब मुख्य कुरा अब जति भ्रष्टाचार गरेको भनिएका जुन 20-25वटा 30वटा चाहिँ नि मुद्दाहरू छ नि, त्यो त अनुसन्धान भएको छैन नि
25वटा फाइल त रविले गृहमन्त्री हुँदा भनेको सुनिन्थ्यो।
भन्नुभएको। त्योदेखि यतातिर त 5-7वटा त अरू थपिया छ, भनेपछि 30वटा हाराहारीमा छ, 30वटा होइन। अब अन्य चाहिँ नि कतिपय अझ तपाईँको सम्मानित अख्तियारमा होला, सिआइबीमा होला, हाम्रो अपराध महाशाखामा होला, सम्पत्ति शुद्धिकरणमा होला, यो आर्थिक चाहिँ नि अपराधका मुद्दाहरू अझ पनि त छन् नि होइन, तपाईँको सम्बोधन नभएका छन् नि। ती मुद्दाहरू मात्रै 25-30 वटा उहाँहरूले चाहिँ नि अगाडि बढाइदिनु भयो भने तपाईँको नयाँ जनादेश को चाहिँ नि मूल्य, त्यो मतले चाहिँ नि मूल्य पाउँछ। हेर्नुहोस् अब कहाँ उहाँहरू, म त सुन्छु अहिले 48 सालदेखिको 46 सालदेखिको, म त यो त के अरे सम्भावना पनि देख्दिनँ।
46 साल पछिको फाइलहरू खोल्ने,
यत्रा मुद्दाहरू त थाँती छन्, कोर्टले चाहिँ हेर्न सकेका छैन। ठुल्ठुला मुद्दाहरू चाहिँ हेर्नुहोस् न, हिजोका दिनमा ठुलो माछाको हेर्नुहोस् न तपाईँ।
ठुला माछाको हेर्नुहोस् होइन, यो सत्ताको पेरिफेरीमा तातो आलु खेले चाहिँ घुमेर आइरहनेहरूको।
हो, तपाईँले अहिलेकै जुन तातो छ नि तपाईँको डिजिटल युवाहरूको आँखाले प्रत्यक्ष रूपले देखेको मुद्दा होइन, उहाँहरू चाहिँ नि प्रताडित भएको, नेताज्यूहरूबाट प्रताडित भएको मुद्दा अहिले पनि 25, 30, 35वटा त छ होला। त डिजिटल युवाहरूले आफ्नै आँखाले देखेको चाहिँ नि मुद्दाहरूमा चाहिँ नि ह्यामर हान्नुहोस् न होइन, जो संलग्न भएकाहरूलाई, आरोपीहरूलाई प्रमाणले चाहिँ नि समर्थन गर्छ भने उहाँहरू बिहाइन्ड the bar जाला होइन। किनभने भ्रष्टाचारको मुद्दामा पनि सबैलाई एउटै डालोमा त हाल्ने कुरो त भएन, प्रमाणले चाहिँ नि के अरे पुष्टि गर्नु पर्यो होइन। यही मुद्दा नै तपाईँ 25-30वटा चाहिँ हेर्नुहोस् न, 2-4 वर्ष त यहीँ लाग्छ। हेर्नुहोस्, त्यति गरिदिनु भयो र भावी दिनमा चाहिँ नि भ्रष्टाचार जन्य कुनै पनि कार्य हुनबाट तपाईँले रोकिदिनु भयो भने त्यही नै हो।
अनि यो जेनजी आन्दोलन पश्चात बनेको यो कार्की आयोगले होइन, जुन प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्की समक्ष बुझाएको छ, सम्भवतः बालेन प्रधानमन्त्री भएर आइसकेपछि के कारबाही गर्न सक्छन्?
हजुर,
जुन किसिमले अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन आइजिपी खापुङदेखि गृहमन्त्री रमेश लेखक होइन, जिल्ला सुरक्षा समितिलाई समेत डामेको भन्ने कुरा छ, के यो सम्भव होला?
जेनजी आन्दोलनमा भएको अपूर्णीय क्षतिलाई एक नम्बरमा राखेर कार्की आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्छु भनेर उहाँको एजेन्डामा चाहिँ नि उहाँको बाचा पत्रमा महत्त्वपूर्ण स्थान दिएर उहाँले राखेको होइन। अनि गर्न सक्नु भएन भने नयाँ जनादेशको औचित्य के? ल, कोहीप्रति बायस हुन हुन्न, ठिक छ, जस्तो प्राइम मिनिस्टर, गृहमन्त्री, पूर्व आइजिपी, सचिव होइन, उहाँहरूको के के भूमिका थियो त्यो बेला? अहिले त आएको छ मिडियामा फौजदारी अभियोग आकर्षित हुने हो कि होइन? अब फौजदारी अभियोग अन्यको हिसाबमा मलाई थाहा छैन, पूर्व प्रहरी भएको नाताले फौजदारी अभियोग प्रहरी अधिकृतहरूको सन्दर्भमा कुन आधारमा आकर्षित चाहिँ नि हुने हो, त्यो चाहिँ नि बुझ्न एकदम त्यो गम्भीर विषय चाहिँ नि त्यो छ।
भने
हेर्नुहोस् है, गम्भीर विषय मलाई चाहिँ नि त्यहाँ लागेको छ होइन।
एक थरीले भनिरहेछन् प्रहरीको यो मनोबल गिराउने गरी नै यो प्रतिवेदन बुझाइएको छ पनि भनिएको छ।
हो
फेरि त्यही अब प्रहरीकै अब पूर्व एआइजी विज्ञानराज शर्मा पनि हुनुहुन्थ्यो नि त्यो छानबिन समितिमा, 3 सदस्यीय समितिमा, उहाँले पनि त्यस्तो इगो राख्नुहुन्छ र प्रहरीमाथि भन्ने भाष्य पनि खडा भइरहेछ कि।
हजुर। अब हेर्नुहोस्, मैले मुख्य कुरा अब मैले त्यो प्रतिवेदन हिजोका दिनमा सार्वजनिक भएको भए मैले बोल्न सक्थेँ राम्रैसँग, किन अभियोग चाहिँ नि आकर्षित भयो हुने भयो होइन कि हुने, किन हामीले त देखेका छैनौँ नि, अहिले त न्युजमा आएको आधारमा हो होइन, कसरी प्रतिवेदन चाहिँ नि अगाडि आएको छ त्यो चाहिँ हेर्न बाँकी छ। तर पनि यदि मिडियाले उल्लेख गरे अनुसार फौजदारी होइन, क्रिमिनल अफेन्स होइन आकर्षित हुने हो भने त्यसको आधार के? किनभने प्रहरी कारवाही गर्ने भनेको फिल्डमा गएर असामान्य अवस्थालाई सामान्य बनाउँदा होइन, परिस्थिति एकदमै प्रतिकूल भयो होइन, त्यहाँ चाहिँ नि ठुलो क्षति हुने अवस्था आयो भने कानुनले नै अधिकार प्रयोग गर्ने चाहिँ नि सुविधा दिएको छ होइन, त्यही सुविधामाथि टेकेर चाहिँ नि प्रहरीले कारवाही गर्ने हो। कारवाही गर्ने क्रममा चाहिँ नि के भनेको छ भने न्यूनतम बलको सिद्धान्त हामी अपनाउँछौँ। भिड नियन्त्रणको बेला न्यूनतम के अरे बल प्रयोगको सिद्धान्त हामी अपनाउँछौँ। म पनि बहालमा रहँदा मैले पनि आफ्नै फिङ्गरले ट्रिगर एक्सन गरेको छु, मैले पनि क्याजुअलिटी भएको छ, तर त्यो विशेष परिस्थितिमा हुन्छ कि होइन। अब ठ्याक्कै अब तपाईँको कलिला भाइ बहिनीहरूलाई संवेदनशील अङ्गमा लागेको छ, दुर्भाग्यपूर्ण होइन, त्यस्तो चाहिँ नि हुनु भनेको होइन साह्रै दुखदायी ऊ हो त्यो होइन। तपाईँको त्यो भाइ बहिनीहरूको फेरि पूर्ति हुन चाहिँ नि सक्दैन। त्यही भएर म भन्छु कस्तो परिस्थिति आयो कि संवेदनशील चाहिँ नि अङ्गमा चाहिँ नि गोली लाग्न पुग्यो होइन, लाग्न पुग्यो।
छाती र टाउकोमा गोली लागेको छ नि।
त्यसमा जानी जानी मैले चाहिँ नि पूर्व प्रहरीको नाताले जानी जानी चाहिँ नि प्रहरीले हान्ने मनसाय त राख्दैन होइन, एकदम के सिधै त्यो टाउकोमै हान्ने राख्दैन। तर त्यहाँ के अवस्था आयो त्यस्तो होइन। अब हामी आन्दोलनमा भिड नियन्त्रण गर्न जाँदाखेरि बल प्रयोग गर्दा कहिलेकाहीँ हामीलाई त्यो जमिनले पनि साथ दिन्न, भूगोलले पनि साथ दिन्न होइन। तपाईँको आन्दोलनकारीहरू चाहिँ नि जहिले पनि तपाईँको स्ट्याटिक रूपमा चाहिँ उभिँदैनन् होइन, कुद्ने, दौडिने, जम्प गर्ने होइन, हान्ने त्यो अवस्थामा हुन्छन्। तर यहाँ त त्यो हान्ने, कुद्ने, फोड्ने, घरेलु हात हतियार लिने त विद्यार्थी भाइ बहिनी त होइनन्। कसरी ती सोझा भाइ बहिनीहरूलाई लाग्यो होइन?
झोलामा त कलम र किताब थियो नि युवा विद्यार्थीहरूको त।
हो थियो, त्यही त त्यो हो। त्यो भएर कसरी भयो होइन? यदि एकदमै ज्याजती गरेका छन् भने ज्याजती गर्ने पनि हुन्छ नि कहिलेकाहीँ फिल्डमा, सबै राम्रा चाहिने अफसरहरू पनि हुँदैनन् नि होइन। तपाईँको कोही एक दुईजना होलान्, त्यस्तो व्यक्ति छ भने उनीहरूलाई त प्रहरी ऐनले पनि कारवाही गर्छ, विशेष प्रहरी अदालत पनि चाहिँ नि के अरे गठन हुन सक्छ न्यायालयको व्यक्तिको चाहिँ नि अध्यक्षतामा। हेर्नुहोस् होइन, त्यो छ, त्यो सुविधा चाहिँ नि सरकारलाई छ। तर यो कसरी अब उहाँहरू अगाडि बढ्नुहुन्छ होइन? मलाई पनि सुरुको दिनमा चाहिँ नि त्यो फौजदारी होइन, त्यो उसको सुन्ने बित्तिकै म पनि अचम्म परेँ।
होइन, यहाँ त अब जस्तो युवा विद्यार्थीहरू होइन, कलम किताब बोक्नेहरू पनि मारिएका छन्, भित्र पनि त प्रहरी जवानहरू कुटी कुटी मारिएका छन् होइन र?
हो त छ, हो छ छ, हो।
कुटी कुटी त्यो हृदय विदारक ती घटनाहरू देखियो नि त। भनेपछि अब यसै गरी सङ्गठनभित्रै छिरेर एउटा प्रतिशोधकै आधारमा कारबाही गर्ने हो भने यस्ता रिभोल्युसन विद्रोहहरू त अनेक शक्तिहरू छन्, सरकारले उनीहरूको चाहना अनुसार काम गरिदिँदैन। आन्दोलन भयो भने त प्रहरी त शान्ति खोज्दै भाग्ने स्थिति आउँदैन र भनेर।
भोलि अब के, अब भिड नियन्त्रण त्यही 23 र 24 मै अब सीमित हुन्छ र अब आउँदा दिनहरूमा नेपालमा कुनै आन्दोलन चाहिँ हुँदैन र? भयो भने अब योभन्दा पनि ठुलो हुन सक्ला नि, होइन?
प्रहरी त पहिल्यै भाग्नु पर्यो नि।
अब त त्यो हतियार होइन, हतियार त अब दिनै भएन नि त, प्रहरीलाई हतियार दिनै भएन नि त। कानुनले हतियार बोक्ने अधिकार सुरक्षाकर्मीलाई दिएको छ। अब सुरक्षाकर्मीले चाहिँ नि तपाईँको भिड नियन्त्रण गर्ने क्रममा हतियार प्रयोग गर्दाखेरि दुर्घटना हुन गयो भने अब त्यो प्रहरीलाई चाहिँ नि गम्भीर कारवाहीको दायरामा ल्याउने हो भने त्यो भिड नियन्त्रण पनि प्रभावकारी हुँदै हुन्न। प्रहरीको मनोबल चाहिँ कहाँ जाला? मैले त्यही भएर भने कारवाही गर्नुपर्छ यदि ज्यादती गरेका छन् भने। विद्यार्थी भाइ बहिनीहरू ती विद्यार्थी भाइ बहिनीहरू फेरि हामीले पाउँदैनौँ होइन, गर्नुपर्छ। तर प्रहरी ऐनमाथि टेक्ने कि नटेक्ने होइन, तपाईँको अदालत गठन हुन सक्छ प्रहरी विशेष अदालत कारवाहीको लागि होइन। अरू जुन 24 गते जसरी प्रहरीलाई कुटी कुटी मारे तिनीहरूकै श्रेणीमा चाहिँ नि प्रहरीलाई पनि राख्ने मेरो चाहिँ नि चासो त्यहाँ हो कि। हेर्नुहोस्
गोली चलाउने मात्रै होइन, देश जलाउनेलाई पनि कारवाही हुनुपर्छ भन्ने माग छ एकातिर।
हो। अब म यो बारेमा अब अहिले प्रतिवेदन चाहिँ नि सार्वजनिक भएको छैन होइन, धेरै नबोलाउँ किनभने त्यसमा के छ होइन, मुख्य के छ यो थाहा छैन नि।
अहिलेसम्म त अचम्मकै पोको छ नि त्यो।
अहिले खालि त्यो दिन के अरे प्रतिवेदन बुझाउने दिन दुईजना पदाधिकारीले बोलेको आधारमा मात्रै म बोलिरहेको छु कि उहाँले जुन बोल्नुभयो नि संक्षिप्त टिप्पणी त्यसकै आधारमा बोलेको, अब भित्र चाहिँ नि के छ त्यो बाहिर आएपछि अनि बोलाउँला।
जस्तो अहिलेका अब अलिकति जोड्न चाहे, अन्तिममा पनि छौँ। अब रवि बालेनहरूले त अब देश हाँक्न सक्छन्, योग्य छन्, एजुकेटेड छन् भनेर जनताले पत्याउँदै गर्दा समग्र रासोपाबाट बाजी मारेर आउने सांसदहरू पनि कतिपय आलाकाँचाहरू छन्। एक किसिमको भाष्य छ, यो मेरो होइन, कोही टिकटकमा कराउनेहरू, कोही माइती घरमा उफ्रिनेहरू, यो हावा हुन्नरी खरे जस्तो उर्लेर आएका छन्।
हो, सबैले भन्छन्। हो,
यी आलाकाँचाहरूले अब समग्र रूपमा देश बनाउन सक्लान् त भन्ने पनि छ। के लाग्छ तपाईँलाई? हामी अन्तिममा पनि छौँ।
अब हेर्नुहोस्, बडा अशिष्ट अभद्र टिप्पणी गर्दै हिँडेको पनि सुनिन्छ होइन, कुनै विषयमा के कुनै इस्युमा अभद्र, अशिष्ट, अमर्यादित है, अपाच्य होइन, त्यस्ता अभिव्यक्ति दिँदै गरेका अहिले निर्वाचित चाहिँ सांसदहरू पनि छन्। त्यो पार्टीले चाहिँ नि नियन्त्रणमा लिनु पर्यो। हेर्नुहोस्, नभए पार्टीमा एउटा चाहिँ नि के अरे अभूतपूर्व ज्योति चाहिँ नि बालिदिएका छन् मतदाताले। त्यो बिस्तारै बिस्तारै त्यसको चाहिँ नि प्रकाश कम हुँदै गयो भने होइन, जनताले सोचेको जस्तो परिणाम त आउँदैन। त्यसले गर्दा यस्ता पात्रहरूलाई पार्टीले व्हिप जारी गरेर हुन्छ कि के हुन्छ, नियन्त्रणमा लिनुपर्छ। अभिमुखीकरण चाहिँ ट्रेनिङ के अरे प्रशिक्षण दिनुपर्ने हो कि, यो अलिकति सुन्दा पनि चाहिँ नि बडा के आला काँचाहरू गएका छन्। हेर्नुहोस् होइन, संसदको कम्पोजिसन जसरी अहिले देखिन्छ नि त्यसलाई एकदम राम्रो सफा पार्नको लागि, प्रभावकारी पार्नको लागि पार्टीका जिम्मेदार पदाधिकारीहरू चाहिँ नि गम्भीर हुनुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्,
अझ जियो पोलिटिक्सले सेन्सिटिभ छ नेपाल होइन, ठुला शक्तिहरू बिच वैदेशिक सम्बन्ध कस्तो राख्ने त्यसले पनि असर होला।
ओ एकदम एकदम हो, फ्याट्टै फ्याट ओ फ्याट्टै फ्याट्टै तपाईँको छिमेकी देशको बारेमा कसैले बोलाइदिएला मिडियाले, छिमेकी देशहरूको बारेमा कुनै चाहिँ नि नराम्रो होइन, कूटनीतिक तपाईँको अनुशासनभन्दा बाहिर बोलिदियो भने त एउटा पार्लियामेन्टेरियन भनेको त विदेशमा त धेरै महत्त्वपूर्ण हुन्छ नि होइन, बोलिदियो भने के होला ल भन्नुहोस् त।
बालेन शाहले पनि स्वयं झझल्को दिएका छन् नि, फु इन्डिया, फु अमेरिका, फु चाइना भनेर।
हो, हिजोका दिनमा भन्नुभएको छ उहाँले, त्यो उहाँ त्यो चाहिँ नि अब नोटिसमा त पक्कै पनि छिमेकीले त राखेको छ, त्यही पनि अब मोदीजीले त सर्वप्रथम चाहिँ नि पार्टी सभापति र उहाँलाई बधाई पनि दिनुभएको छ।
शुभकामना बधाई दिनुभएको छ।
राम्रो हो, ठिक छ, सुरुवात राम्रो होस्। हिजोका दिनमा पटक पटक बनेका सरकारहरूको चाहिँ नि अब मोदीजी आएदेखि राम्रो सम्बन्ध थिएन, खास गरेर एमालेको गभर्मेन्ट होइन हुँदाखेरि मोदीजीलाई एक किसिमको सकस जस्तो देखिन्थ्यो। अहिले अलिकति हलुङ्गो भएर होला, छ्याङ्ग भए जस्तो लाग्यो मलाई उहाँले, किनभने प्राइम मिनिस्टर हुनु भएकै छैन, एउटा सांसद जितेकै भरमा बधाई दिएको थियो, त्यो पहिलोचोटि होला सायद।
अनि चुनाव अगाडिदेखि नै अब विदेशी मिडियाहरूले त बालेन शाह अबका प्रधानमन्त्री भनेर एउटा भाष्य बनाइरहेको थियो। हुन त अब रिपोर्टिङ गर्न पाइन्छ, सञ्चार जगतमा आफ्नो हुन्छ, स्वतन्त्रताको कुरो हो होइन। अन्तिममा केही भन्न चाहनुहुन्छ? रवि बालेनलाई केही मेसेज छ?
होइन, अब उहाँहरू त आफै पनि अब जानकार व्यक्तिहरू हुनुहुन्छ होइन। अब अहिले चाहिँ नि मेन कुरो चाहिँ नि अब जनताले तपाईँहरूलाई ठुलो बोझ चाहिँ नि काँधमा बोकाइदिएका छन् होइन, यसैलाई नै अब इमान्दारीका साथ चाहिँ नि पुरा गर्ने होइन क्रममा त तपाईँहरू अघि बढ्नुहोला। एउटा स्वतन्त्र नागरिकको हैसियतमा मेरो त शुभकामना छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।
भन्नुभयो।